लुम्बिनी, जहाँबाट बुद्धको प्रकाश संसारभर फैलियो। नमस्कार। कल्पना गर्नुहोस्, एउटा यस्तो पवित्र भूमि जहाँ आजभन्दा करिब 2500 वर्ष अघि एक बालकको जन्म भयो, जसले पछि सम्पूर्ण मानव सभ्यतालाई अहिंसा, करुणा र शान्तिको मार्ग देखायो। त्यो बालक थिए सिद्धार्थ गौतम, जसलाई संसारले गौतम बुद्धका रूपमा चिन्छ। तर के तपाईँलाई थाहा छ, बुद्धको जन्मस्थल लुम्बिनी किन विश्वको करोडौं मानिसको आस्थाको केन्द्र बनेको छ? किन युनेस्कोले यसलाई विश्व सम्पदा सूचीमा राख्यो र किन आज पनि जापान, थाइल्यान्ड, श्रीलङ्का, म्यानमारदेखि युरोप र अमेरिकासम्मका मानिसहरू लुम्बिनी पुग्न चाहन्छन्? आज हामी लुम्बिनीको इतिहास, रहस्य र यसको विश्वव्यापी महत्त्वबारे विस्तृत रूपमा बुझ्नेछौँ। लुम्बिनी कहाँ छ? लुम्बिनी नेपालको रूपन्देही जिल्लामा अवस्थित छ। भारतको सीमाबाट धेरै टाढा छैन। आज यो विश्वका सबैभन्दा महत्त्वपूर्ण धार्मिक तीर्थस्थलहरूमध्ये एक मानिन्छ। हरेक वर्ष लाखौं पर्यटक र बौद्ध धर्मावलम्बी यहाँ दर्शन गर्न आउँछन्। उनीहरूको उद्देश्य केवल घुमफिर होइन, शान्ति र आत्मिक अनुभूति पनि हो। बुद्धको जन्म। इतिहास अनुसार ईसापूर्व छैठौं शताब्दीमा रानी मायादेवी देवदहबाट कपिलवस्तु फर्किने क्रममा लुम्बिनीको सुन्दर बगैँचामा विश्राम गरिरहेकी थिइन्। त्यही बेला उनले एउटा सालको रुख समातेर राजकुमार सिद्धार्थलाई जन्म दिएकी थिइन्। यही कारणले लुम्बिनी संसारभर पवित्र जन्मस्थलका रूपमा सम्मानित छ। मायादेवी मन्दिर। आज लुम्बिनीको सबैभन्दा प्रमुख आकर्षण मायादेवी मन्दिर हो। यही मन्दिरभित्र पुरातात्विक उत्खननबाट बुद्धको जन्मस्थलसँग सम्बन्धित प्राचीन संरचनाहरू फेला परेका छन्। श्रद्धालुहरू यही स्थानमा पुगेर ध्यान गर्छन् र बुद्धलाई श्रद्धाञ्जली अर्पण गर्छन्। अशोक स्तम्भ। ईसापूर्व तेस्रो शताब्दीमा भारतका सम्राट अशोक लुम्बिनी आएका थिए। उनले बुद्धको जन्मस्थलको सम्मान स्वरूप यहाँ एउटा ढुङ्गाको स्तम्भ निर्माण गराए, जसलाई आज अशोक स्तम्भ भनेर चिनिन्छ। यस स्तम्भमा रहेको अभिलेखले लुम्बिनी नै बुद्धको जन्मस्थल भएको ऐतिहासिक प्रमाण प्रदान गर्छ। विश्व सम्पदा सूचीमा किन? सन् 1997मा लुम्बिनीलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गरियो। यसकारण बुद्धको जन्मस्थल हुनु, पुरातात्विक महत्त्व, विश्व शान्तिको प्रतीक हुनु, मानव सभ्यताको अमूल्य सम्पदा हुनु। लुम्बिनी केवल नेपालको सम्पत्ति होइन, सम्पूर्ण मानव जातिको साझा सम्पदा हो। यदि तपाईँलाई इतिहास, धर्म र नेपालका रोचक तथ्यहरू मनपर्छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्। सन् 1978मा लुम्बिनीलाई व्यवस्थित रूपमा विकास गर्ने उद्देश्यले लुम्बिनी विकास गुरु योजना सुरु गरियो। यसको योजना प्रसिद्ध जापानी वास्तुकार केन्जो ताङ्गेले तयार गरेका थिए। यस योजनाको उद्देश्य केवल पर्यटक भित्र्याउनु मात्र होइन, लुम्बिनीलाई विश्व शान्तिको केन्द्रका रूपमा विकास गर्नु पनि थियो। आज लुम्बिनी क्षेत्रभित्र ध्यान केन्द्र, उद्यान, शान्ति मार्ग, जलाशय र विशाल हरियाली क्षेत्र निर्माण गरिएको छ। यदि यहाँसम्मको जानकारी उपयोगी लागिरहेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनुहोस्। तपाईँको एउटा लाइकले यस्ता तथ्यमा आधारित भिडियो बनाउन हामीलाई ठुलो प्रेरणा मिल्छ। यदि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोस्। विश्वका देशहरूले किन विहार बनाए? लुम्बिनीका विश्वका धेरै देशहरूले आफ्नै शैलीका बौद्ध विहार निर्माण गरेका छन्। जापान, थाइल्यान्ड, चीन, श्रीलङ्का, म्यानमार, दक्षिण कोरिया, जर्मनी, फ्रान्स, भियतनाम लगायतका देशका विहारहरू यहाँ अवस्थित छन्। हरेक विहारको वास्तुकला, कला र धार्मिक परम्परा फरक फरक छ। त्यसैले लुम्बिनी पुग्ने मानिसले एउटै ठाउँमा विश्वभरका बौद्ध संस्कृतिको झलक देख्न सक्छन्। लुम्बिनी नेपालको अर्थतन्त्रका लागि किन महत्त्वपूर्ण छ? लुम्बिनी नेपालको पर्यटनको प्रमुख आधार हो। हरेक वर्ष हजारौं विदेशी पर्यटक यहाँ आउँछन्। उनीहरूले होटल, यातायात, गाइड, स्थानीय हस्तकला र अन्य सेवामा खर्च गर्ने भएकाले स्थानीय अर्थतन्त्र चलायमान हुन्छ।
यदि आवश्यक पूर्वाधार अझ राम्रो बनाइयो भने लुम्बिनीले नेपालको पर्यटन क्षेत्रलाई अझ ठूलो योगदान दिन सक्छ। लुम्बिनी केवल घुम्ने ठाउँ होइन। धेरै मानिस यहाँ केही दिन बसेर ध्यान गर्छन्। उनीहरूका लागि यो मनको शान्ति खोज्ने स्थान हो। बुद्धले सिकाएको करुणा, अहिंसा र मध्यम मार्गको सन्देश आज पनि विश्वभर उत्तिकै सान्दर्भिक मानिन्छ। तपाईलाई अवसर मिलेमा के लुम्बिनी एकपटक अवश्य घुम्न जान चाहनुहुन्छ? आफ्नो उत्तर कमेन्टमा लेख्नुहोस्। तपाईको विचार हामी अवश्य पढ्नेछौँ। कमैलाई थाहा भएका तथ्यहरू। लुम्बिनीको पवित्र उद्यान विश्वभरका बौद्ध धर्मावलम्बीका लागि विशेष आस्थाको केन्द्र हो। अशोक स्तम्भमा रहेको अभिलेख बुद्धको जन्मस्थलबारे महत्त्वपूर्ण ऐतिहासिक प्रमाण मानिन्छ। लुम्बिनीमा विभिन्न देशका वास्तुकलाले यसलाई अन्तर्राष्ट्रिय धार्मिक तथा सांस्कृतिक केन्द्र बनाएको छ। यहाँ आउने धेरै पर्यटक धार्मिक आस्थासँगै इतिहास र पुरातत्व बुझ्न पनि आउँछन्। नेपालले के गर्नुपर्छ? लुम्बिनी विश्वकै महत्त्वपूर्ण धार्मिक गन्तव्य भए पनि अझै धेरै सम्भावना बाँकी छन्। यदि अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार, राम्रो प्रचार प्रसार, सरसफाई, यातायात र गुणस्तरीय सेवा विस्तार गर्न सकियो भने लुम्बिनीले लाखौं थप पर्यटक आकर्षित गर्न सक्छ। यसले स्थानीय रोजगारी बढाउने, विदेशी मुद्रा भित्र्याउने र नेपालको अन्तर्राष्ट्रिय पहिचान अझ बलियो बनाउने सम्भावना छ। यदि तपाईलाई आजको भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै बेल आइकन थिच्नुहोस् ताकि आगामी यस्तै तथ्यमा आधारित भिडियोहरू सबैभन्दा पहिले तपाईले नै हेर्न सक्नुहोस्। लुम्बिनी केवल नेपालको गौरव मात्र होइन, सम्पूर्ण मानव सभ्यताका लागि शान्ति, करुणा र मानवताको प्रतीक हो। बुद्धको जन्म यही भूमिमा भएको तथ्यले नेपाललाई विश्व इतिहासमा विशेष स्थान दिलाएको छ। आजको भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद। अर्को रोचक ऐतिहासिक र तथ्यपरक भिडियोका साथ फेरि भेटौँला। धन्यवाद, नमस्कार।